दर्शकवृन्द नमस्कार, म धनबल राई, नेपाल भ्युजको विकली कार्यक्रम विकली भ्युजमा यहाँहरूलाई स्वागत छ। आज पनि मसँग राजनैतिक विश्लेषक, लेखक तथा राजनैतिक अभियन्ता डम्बर खतिवडा हुनुहुन्छ। आजको अङ्कमा भने म खास गरी मधेस प्रदेशतिर केन्द्रित हुन चाहन्छु कि मधेस प्रदेशमा अहिले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको सरकार बनेको छ, त्यसको नेतृत्वमा सरकार बनेको छ। र मधेस प्रदेश यस्तो प्रदेश हो जहाँ चाहिँ जसपा नेपालले लगभग लगभग झन्डै 7 वर्ष सरकार सञ्चालन गर्यो र त्यस क्रममा धेरै यस्ता कुराहरू आए जो भ्रष्टाचार, अनियमितता लगायतका धेरै कुरा आए र पछिल्लो संसदीय निर्वाचनबाट मात्रै उदाएको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले भर्खर सरकार बनाएको छ। सीके राउत जो चाहिँ केही वर्ष अघि मात्रै स्वतन्त्र मधेस लगायतका केही अभियान चलाएर राष्ट्रिय राजनीतिमा पछिल्लो संसदीय निर्वाचनबाट देखिनु भएको छ। अब यो सन्दर्भलाई विचार गर्दाखेरि अहिले मधेसमा जे भएको छ, जसरी सरकार बनेको छ, यो दृश्यलाई कस्तो देखिन्छ, मूलत यो विषयमा केन्द्रित हुनेछु। दाइ स्वागत छ यहाँलाई सर्वप्रथम।
धन्यवाद।
आराम हुनुहुन्छ दाइ?
ठिकै छ।
दाइ, विषयमै प्रवेश गर्नु पर्दाखेरि चाहिँ मधेसमा डाक्टर सीके राउत नेतृत्वको सरकार बनेको छ, मुख्यमन्त्री हुनुहुन्छ सतीश कुमार सिंह। यो विषयलाई कसरी हेर्ने दाइ कि लामो समय जसपा नेपालले त्यहाँ सरकार सञ्चालन गर्यो, त्यसपछि अहिले डाक्टर सीके राउत आउनुलाई यहाँले कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
अब मधेस प्रदेशको विशिष्टता हाम्रो के हो भने अरू प्रदेशको भन्दा अरू प्रदेशमा चाहिँ यो बिचमा असाध्यै धेरै राजनीतिक अस्थिरता भयो, बारम्बार केन्द्रको गठबन्धन अनुसार गठबन्धनहरू परिवर्तन हुँदा मुख्यमन्त्रीहरू पनि परिवर्तन हुने, विश्वासको मत पनि धेरैपल्ट लिनुपर्ने, अब मुख्यमन्त्री को को भए भनेर तपाईँ हामी जस्तो राजनीतिमा अलिअलि रुचि राख्ने मान्छेलाई पनि त्यो नाम सम्झिन पनि हम्मे हम्मे पर्ने र धेरैको नाम त तपाईँ हामीले मैले त बिर्सी पनि सकेँ होइन, त्यस्तो खालको परिस्थिति चाहिँ बन्यो।
हो, सम्झन हम्मे हम्मे हुने खालको।
तर सामान्यतया सङ्घीय शासन प्रणाली भएका मुलुकहरूको प्रदेशको प्रमुख, चाहे त्यो मुख्यमन्त्रीका रूपमा होस् चाहे त्यो गभर्नरका रूपमा होस्, यदि अमेरिकाको प्र्याक्टिसमा भन्नुहुन्छ भने गभर्नर होइन, र चाहिँ भारतको प्र्याक्टिसमा भन्नुहुन्छ भने मुख्यमन्त्री, ती चाहिँ धेरै महत्त्वपूर्ण राजनीतिक व्यक्तित्व हुन्छन्। र कतिपय देशमा कतिपय उदाहरणमा त हामीले के देख्छौँ भने तिनै मध्येले पछि प्रधानमन्त्री या राष्ट्रपति लिड गरेको चाहिँ देखिन्छ। जस्तो इन्डियाका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ गुजरातका मुख्यमन्त्रीको लामो एउटा करियरबाट र त्यसको जस क्रेडिट लिएर चाहिँ देशको
गुजरातमा गुजरात मोडेलबाट सम्भवतः नर्मल नि गुजरात मोडेलको कुरा।
हजुर गुजरात मोडेलको कुरा हुन्छ त्यहाँ, गुजरात मोडेलको फाइदाबाट उनी लामो समय देशको प्रधानमन्त्री पनि हुन सके र गुजरातकै पनि लामो मुख्यमन्त्री भए होइन। तर हाम्रो देशमा चाहिँ सङ्घीय शासन प्रणालीको स्थापनापछि पनि त्यो हुन सकेन र मधेस त्यसको अपवाद भयो होइन। देशको हिस्ट्रीमा अहिलेसम्म 5 वर्षको कार्यकाल पुरा गर्ने मुख्यमन्त्री एउटा मात्रै अहिलेसम्म त्यही मधेसबाट लालबाबु राउत भए र त्यस यताको के अरे हाम्रो सरोज कुमार यादव होइन को कार्यकाललाई शुद्ध जोड्यो भने त्यहाँ 7 वर्ष जसपाले एकल नेतृत्व गर्यो र यद्यपि त्यहाँ पनि गठबन्धन त फेरिरहे तर एकल नेतृत्व मुख्यमन्त्री त उसैको रह्यो नि त होइन।
लालबाबु राउत हो हो, सरकारका रूपमा हेर्दाखेरि।
तर अब त्यो 7 वर्षको शासनलाई कसरी हेरियो त मधेसमा भन्ने एङ्गलबाट अलिकति विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसपछि अहिलेको सरकार परिवर्तनलाई बुझ्न अलिकति सहज हुन्छ। त्यो मधेस आन्दोलनको जगमा मधेस भन्ने प्रदेश निर्माण हुनु होइन र मधेस आन्दोलनको नेतृत्व त्यतिखेरको मधेसी जनाधिकार फोरम र उपेन्द्र यादव र उपेन्द्रले गर्नु र उपेन्द्र यादवका पार्टीको नामहरू बदलिँदै आए पनि मूलत मान्छेले त्यसलाई चाहिँ मधेस जनविद्रोह र मधेसी जनाधिकार फोरमको उत्तराधिकार दलका रूपमा मान्नु।
हो
यद्यपि अहिले त्यसको नाम चाहिँ जसपा नेपाल छ होइन, तर मान्छेहरूले त्यसलाई फोरमकै उत्तराधिकार दलको रूपमा चाहिँ र मधेस आन्दोलनको नेतृत्वकर्ता दलको रूपमा चाहिँ लिन्छन्।
हो हो,
त्यसैले त्यो आन्दोलन र मधेस आइडेन्टिटी भनौँ न होइन, मधेस पहिचानको राजनीतिलाई एउटा किनारा दिए र देशकै संविधानमा चाहिँ सङ्घीय शासन प्रणालीलाई चाहिँ स्थापित गर्न मद्दत गरे बापत चाहिँ जनताले चाहिँ उपेन्द्र यादवको पार्टीलाई पुरस्कृत गरेको देखिन्छ 7 वर्ष। र अरू दलहरू पनि कुनै न कुनै दृष्टिकोणले यो दृष्टिकोण हाबी भएको कारणले होइन, उसलाई सपोर्ट गर्न चाहिँ बाध्य भए गठबन्धनहरू परिवर्तन हुँदाखेरि पनि। तर आजको बिन्दुमा आइपुग्दा मलाई के लाग्छ भने सीके राउतको पार्टीप्रतिको अपेक्षा मान्छेको के होला? यद्यपि उनको दल ठुलो दल अहिले पनि छैन, होइन? सायद मलाई लाग्छ मधेसको प्रदेश सभामा उनको दल चौथो दल हो, होइन?
चौथो दल हो,
पहिलो एमाले, दोस्रो काङ्ग्रेस, तेस्रो जसपा, चौथो जनमत पार्टी।
तेस्रो हो, चौथो।
अब चौथो पार्टी भएर पनि फेरि कङ्ग्रेस, एमाले, अरू दलहरू उसलाई चाहिँ सरकारको नेतृत्व दिन किन राजी भए त भन्ने कुरा आउँछ, होइन? त्यसको कारण चाहिँ उनीहरूले फेरि उपेन्द्र यादव र जसपालाई नै काउन्टर गर्न चाहेको चाहिँ देखिन्छ, अरू दलले पनि, होइन?
प्रमुख तीन दलले पनि।
नभएदेखि चौथो दललाई सरकार दिनुपर्ने खासै त होइन, होइन? हामी त्यो अपेक्षा पनि तेस्रो दलसम्म त ल ठिक ठिकै हो, चौथो दल भन्ने त त्यो त होइन, त्यति संसदीय लोकतन्त्रमा सरकारको नेतृत्व गर्नको लागि त्यति शोभनीय पनि देखिँदैन, होइन? तर अब त्यो परिवर्तन त भयो, हुँदाखेरि त्यसको अपेक्षा के होला भने एउटा त जसपा र उपेन्द्र यादवको दबदबालाई काउन्टर गर्ने, होइन? अर्को चाहिँ अब आइडेन्टिटीको पोलिटिक्स सेटल भइसकेको मधेसमा, पहिचानको राजनीति चाहिँ स्थापित भइसकेको हुँदा पहिचानोत्तर अथवा पहिचान स्थापित भइसकेपछिको राजनीतिक परिवेशमा त्यहाँ चाहिँ जुन भ्रष्टाचारको कुरा, होइन, अथवा शासन प्रशासनको गुणस्तरको कुरा या सुशासन दिनुपर्ने कुरा या विकास गर्नुपर्ने कुरा या त्यहाँको शिक्षा स्वास्थ्यमा सुधार ल्याउनुपर्ने कुरा, त्यहाँको सामाजिक परिवेशलाई फेर्नुपर्ने कुरा, त्यहाँको चाहिँ तपाईँको चाहिँ सामाजिक शोषणहरू, त्यहाँ जो विभेदहरू व्यापक छन् नि त, जस्तो छुवाछुतको प्रश्न, दहेजको प्रश्न, होइन, लगायतका भूमिहीनहरूको प्रश्न लगायतका चिजहरूलाई सम्बोधन गर्नुपर्ने कुरा, यो सब कुरामा चाहिँ जसपाको सरकार चाहिँ खासै प्रभावकारी थिएन, होइन?
हो हो।
त्यसो भएको हुनाले मान्छेले एउटा विकल्प पनि चाहिरहेको, होइन? र अर्को त्यहाँ कस्तो भइदियो भने अब अरू प्रदेशका आफ्नै समस्या छन्, फेरि मधेसको मात्रै कुरा गर्यो नभनियोस्, होइन? किन सन्दर्भ मधेसको भएको हुनाले मैले मधेसको कुरा गरेको। त्यहाँ अलिकति बढी यो राष्ट्रको यो सरकारको बजेटमा चाहिँ उपभोक्ता समितिहरू बनाउने र निर्वाचन विकास कोषहरूको दुरुपयोग गर्ने, उपभोक्ता समिति र जनप्रतिनिधिहरू मिलेर अगाडि नै पैसाको बार्गेनिङ गरेर यति पर्सेन्ट दिन्छस् भने तँलाई योजना दिन्छु भनेर सेटिङ गर्ने खालका जुन कामहरू धेरै भए र त्यसलाई उपेन्द्रजीले रोक्न चाहेको भए रोक्न सक्नुहुन्थ्यो, होइन? मेरो एउटा यो आरोप जस्तो पनि हुनसक्छ, म एउटा ठाडो विश्लेषण गर्छु कि 7 वर्षको मधेस सरकार अब रूपले हेर्दा त त्यो लालबाबु राउत र सरोज कुमार यादवको सरकार हो, तर अन्तर्यमा गएर सार वस्तुले हेर्ने हो भने त्यो उपेन्द्र यादवको सरकार हो, होइन?
उपेन्द्रको सरकार।
किनभने त्यसको उपेन्द्रजीको सहमति र परामर्श बिना ती दुवै मुख्यमन्त्रीहरूले चाहिँ केही पनि गर्न सक्ने ल्यागत चाहिँ राख्दैनथे। त्यसैले मधेस सरकारको जुन विकृतिहरू देखियो त्यसलाई रोक्न चाहेको भए उपेन्द्र यादवले सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ।
तर किन चाहनु भएन उहाँले?
तर किन चाहनु भएन त्यो एउटा अनौठो विषय छ, होइन? मैले मेरो जुन भोट बेस छ या मैले मधेसमा जुन समीकरणमा खेलेर चाहिँ भोट प्राप्त गर्नुपर्ने या राजनीतिक अस्तित्व टिकाउनु पर्ने हुन्छ, त्यसका लागि यही मोडालिटी ठिक छ भनेर उहाँले सिलेन्डर गरेको, आत्मसमर्पण गरेको हुनसक्छ। तर त्यो आत्मसमर्पण उहाँले गरे पनि फेरि मतदाताले त मान्दैन नि त। मतदाताले त शिक्षा स्वास्थ्यमा सुधार खोज्छ। यद्यपि प्रदेश सरकारको बजेटै कत्रो हुन्छ, भूमिकै कत्रो हुन्छ भन्ने प्रश्न होला त्यो। तर मलाई एउटा कुरा के लाग्छ भने नेपालमा यदि प्रदेश सरकार काहीँ प्रभावकारी हुनसक्छ भने 7वटा प्रदेशहरूमध्ये मधेसमै हुनसक्छ क्या। त्यो पनि अर्को सत्य हो। किन हो भने त्यहाँ चाहिँ सानो भूगोल र ठुलो जनसङ्ख्या छ र सानो भूगोल र ठुलो जनसङ्ख्याले के गर्छ भने मोबिलिटीलाई चाहिँ फास्ट बनाउँछ, होइन? जस्तो कर्णालीमा त्यो सम्भावना हुँदैन, कर्णालीमा बस्तीहरू भूगोलको हिसाबले, बस्ती छरिएको हिसाबले, होइन?
भूगोल, विशेष त भूगोलकै हिसाबले।
तर मधेसमा त बस्ती छरिएको छैन, होइन? जनघनत्व धेरै छ, भूगोल सानो छ, होइन? विकास गर्दाखेरि या राम्रा काम गर्दाखेरि यति छिटै ठुलो जनसङ्ख्यालाई त्यसले के गर्छ त, प्रभावित गर्छ। एउटा सामुदायिक स्कुललाई देशको चर्चित स्कुल जस्तो नमुना स्कुल बनाइदिने हो भने तुरुन्तै 25,000 जनसङ्ख्यालाई त्यसले प्रभावित गर्छ नि त। त्यसैले त्यो अपर्च्युनिटी चाहिँ उपेन्द्र यादवले गुमाउनु भयो भन्ने मलाई लाग्छ होइन। र तर उहाँले त्यो गुमाएको सन्दर्भमा अब सीके राउतजी एउटा नयाँ हिरो भएर, किन सीके नेपालको राजनीतिमा त उपेन्द्र यादवको जतिको भूमिका त सीके राउतको त छैन।
छैन।
कम्तीमा उहाँले मधेस आन्दोलन गर्नुभएको, लामो राजनीतिक जीवन बिताउनु भएको होइन, सङ्घीयता, समावेशिता र समानुपातिकतालाई चाहिँ संविधानमा स्थापित गर्न भूमिका गर्नुभएको, त्यो पाटो त कसैले इग्नोर, मधेस प्रदेशै सिर्जना गर्नुभएको होइन, यो पाटोलाई त कसैले पनि इग्नोर गर्न सक्दैन। फेरि त्यो ऐतिहासिक रूपमा स्थापित भइसकेको सत्यहरू हो। तर अब यो पाटोमा त सीके राउतको कुनै भूमिका छैन। अब उहाँ आउनुभयो भने उहाँले चाहिँ जनताको यो पहिचान आन्दोलन पश्चातको अपेक्षालाई सम्बोधन गर्न सक्नुपर्छ होइन। त्यो भनेको भ्रष्टाचार रोक्नु, त्यो भनेको तपाईँको सार्वजनिक शिक्षा र स्वास्थ्यको स्थितिलाई सुधार गर्नु, सार्वजनिक विद्यालयहरूलाई
मूलत त्यहाँको आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नु।
परिपूर्ति गर्नु होइन। यो कमी, यो उपभोक्ता समिति र जनप्रतिनिधिहरू मिलेर विकास बजेट खाने या कमिसन भागबन्डा गर्ने प्रचलनलाई रोक्नु होइन, त्यो उहाँको दायित्व हुन्छ। तर मैले के देख्छु भने उहाँले जुन खालको पात्र रोज्नु भएको छ नि मुख्यमन्त्रीका रूपमा, त्यो चाहिँ अर्को लालबाबु राउत र अर्को सरोज कुमार यादव हुने र चाहिँ खासमा चाहिँ सत्ता चाहिँ अब उपेन्द्र यादवबाट सीके राउतमा ट्रान्सफर भयो जस्तो कि होइन।
सरोज कुमार यादव। तर त्यहाँ देखिन्छ पनि होइन है, सतीश कुमार जो चाहिँ सीके राउतकै क्षेत्रबाट प्रदेशसभा एकबाट निर्वाचित हुनुहुन्छ, मैले भनेको सबै कुरा उहाँले मान्नुहुन्छ भन्ने टाइपले नै रोज्नु भएको देखिन्छ सीके राउतले।
हजुर, त्यो देख्छु मैले। त्यो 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 त्यहाँको त्यो पहिला पनि त्यही प्रब्लम भएर जसपा इफेक्टिभ भएन कि त त्यहाँ उपेन्द्रजीले आफै मुख्यमन्त्री भएर काम गरेर देखाउन सक्नु पर्थ्यो, कि त मुख्यमन्त्रीहरूलाई काम गर्ने के गर्नु पर्थ्यो त, अवसर दिनु पर्थ्यो। उहाँले मुख्यमन्त्रीहरूलाई काम गर्ने अवसर पनि दिनु भएन, मुख्यमन्त्रीमा रूपमा राम्रा व्यक्तित्वहरूलाई स्थापित पनि गर्नु भएन होइन, र आफै मुख्यमन्त्री पनि हुनु भएन र आफैले त्यहाँको सरकारको प्रभावकारिताका लागि सघन गृह कार्य पनि गर्नु भएन होइन। यो समस्या चाहिँ अहिले पनि आउन सक्छ, किनभने सीकेजीले जुन पात्र रोज्नु भएको छ होइन, र उहाँले आफ्नो छत्रछायामा भएको चाहिँ एउटा लिमिटेड पर्सनालिटीलाई रोज्नु भएको छ र त्यो चाहिँ म उसलाई चलाउन सक्छु भन्ने हिसाबले चाहिँ उसले त्यो गरेको हुनसक्छ। तर अब यो उनको परीक्षा हो भन्छु मैले कि सीके राउतको परीक्षा हो। हिजो उपेन्द्रको परीक्षा भयो 7 वर्ष, अब सीके राउतको परीक्षा हुन्छ होइन। र यदि उहाँले राम्रो गर्न सक्नुभयो भने सायद उहाँको पार्टी बढ्दै जान्छ, राम्रो गर्न सक्नु भएन भनेदेखि चाहिँ अब भर्खर बढ्दै गरेको पार्टी यही सरकारको नेतृत्व गरेको कारणले फेरि होइन सङ्कुचन पनि हुन्छ।
सम्भावना चाहिँ कस्तो देखिन्छ त? सम्भावनाको कुरा गर्दाखेरि जसरी चाहिँ त्यहाँ सांसद विकास कोषै नभने पनि त्यो टाइपको कार्यक्रम अघि सार्नु भएको छ त्यहाँको मुख्यमन्त्रीले, अथवा निर्णय नै भयो, पहिलो निर्णय नै त्यो टाइपको आयो होइन। अनि फेरि सीके राउतले चाहिँ आफूले भनेको मान्ने टाइपको, तपाईँले भने जस्तै लिमिटेड पर्सनालिटीलाई रोज्नु, यी कुराहरूले चाहिँ फेरि पनि जो अघिल्लो सरकारहरूको पालामा जे जे कुराहरू विकृति र विसङ्गतिका कुरा आयो त्यो फेरि पनि सुधार हुन्छ भन्ने देखिँदैन नि होइन? यसो हेर्दाखेरि सबै रूपमा हेर्दा मात्रै पनि
त्यस्तो त होइन, उहाँले यो उपभोक्ता समिति र कमिसन बाँडफाँड हुने कुरालाई रोक्छु भन्नुभएको छ क्यारे होइन नीति तथा कार्यक्रममा, तर निर्वाचन क्षेत्र विकास कोष फेरि जारी राख्नु भएको छ।
भन्नुभएको छ।
मैले मधेस सरकारको अस्ति भर्खर नीति तथा कार्यक्रम आयो केही दिन अगाडि होइन, सर्र हेरेँ, धेरै डिटेलमा त होइन, सर्र पढेँ। सर्र पढ्दाखेरि मलाई अधिकांश कार्यक्रमहरू चाहिँ कस्मेटिक र त्यो प्रोपगन्डाको लागि जस्तो लाग्यो। त्यो मोडेलको कार्यक्रमहरू लागू हुने गरी मधेसको बेस बनेकै छैन क्या, बुझ्नुभयो नि
भनेपछि यो सरकार जसपा नेपाल भन्दा फरक टाइपको देखिँदैन।
होइन। नीति तथा कार्यक्रममा उसले आफूलाई केही कस्मेटिक गर्न खोजेको छ होइन, अलि आधुनिक खालका, अलि रोचक खालका, अलि टेक्नोलोजी फ्रेन्डली खालका होइन प्रोग्रामहरूलाई डिजाइन गर्न खोजेको चाहिँ देखिन्छ नीति तथा कार्यक्रम पढ्दा। तर मधेसको अहिलेको आवश्यकता त्यो हो कि होइन, ग्राउन्ड रियालिटी त्यो हो कि होइन भन्ने लाग्छ। यदि म चाहिँ मैले बुझेको है, अब मैले बुझेको मधेस इन the sense म कोशीपारीको मान्छे हो, सुनसरीको, त्यसैले अलिअलि त बुझ्छु नि, धेरै नबुझे पनि। अब त को भइस् म को होस् मधेस बुझ्ने भन्लान् होइन, त्यो अर्को डर हुन्छ फेरि। तर मैले बुझेको मधेस अनुसार चाहिँ अहिले चारवटा काम मोस्ट इम्पोर्टेन्ट हो क्या मधेसको लागि होइन। एउटा भनेको विकास निर्माणमा हुने कमिसन, उपभोक्ता समिति र प्रतिनिधिहरू मिलेर कमिसन खाने जुन प्रचलन छ त्यसलाई रोक्नु एक नम्बर इम्पोर्टेन्ट। र निर्वाचन क्षेत्र विकास कोष खारेज गरेर बरु त्यो पैसा चाहिँ पालिका र वडाहरूलाई दिने, हैन, यो गर्न जरुरी छ मधेसमा, एक नम्बर। दोस्रो कुरा, मधेसमा साना साना यस्तो मन्दिर, थान, हैन, यो एकदम ससाना खालका पपुलिस्ट प्रोग्रामहरू के, त्यो यदि टोलको मान्छेले अलिअलि मन पराउँछन् त्यो, हैन, टोलले त्यस्तै खोजिरहेको हुन्छ नि त, त्यस्तो खालको कार्यक्रमहरूमा बजेट छर्ने तर सिस्टमेटिक अर्डरमा काम नगर्ने। जस्तो शिक्षा र म त सार्वजनिक स्कुलहरूको सुधारमा धेरै जोड दिनुहोस् भन्छु त्यहाँ, हैन। सार्वजनिक स्कुलहरूको स्थिति मधेसमा राम्रो छैन। यी बिल्डिङ पनि तपाईँ हेर्नुहोस्, कयौँ ठाउँमा चाहिँ अहिले पनि तपाईँको चुहुने छानाहरू छन्, हैन, काहीँ चाहिँ गोठ जस्ता घरहरू छन्, काहीँ अपर्याप्त कोठाहरू छन्, काहीँ कम्प्युटराइज स्कुलहरू छैनन्, काहीँ कम्पाउन्डहरू छैनन्। त्यसले पब्लिक स्कुलहरूको भौतिक पूर्वाधारदेखि लिएर पठन पाठन सुधारमा जोड दिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई दोस्रो लाग्छ। एउटा करप्सन रोक्ने कुरा, दोस्रो यो पब्लिक स्कुल र हेल्थको क्वालिटी सुधार्ने कुरा, र तेस्रो मधेसमा ध्यान दिनुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मधेसी दलितहरूको आवास सुधार हो भन्ने मलाई लाग्छ। त्यहाँ विशेष गरी पासवान, डोम, चमार, मुसहर लगायतका जातिहरूको जुन एउटा ठुलो सङ्ख्या छ, तिनीहरू एकसाथ तिन चारवटा कुराको मारमा छन्, हैन। एकातिर उनीहरू भूमिहीन छन्, अर्कोतिर उनीहरू गरिब छन्, रोजगार छैन, अर्कोतिर उनीहरू अशिक्षामा छन्, र अर्कोतिर उनीहरूमा सामाजिक चेतनाको कमी, आधुनिक सामाजिक चेतनाको कमी छ र विसङ्गति के अरे रूढिवादको चाहिँ प्रभाव छ। यो त्यसैले त्यो जातीय समुदायहरूलाई कसरी हामीहरूले बुसअप गर्ने, हैन, उनीहरूको आवासदेखि लिएर शिक्षा, स्वास्थ्य, सामाजिक परिवेश, सरसफाइ, खानेपानी, यो यावत चिजको एउटा प्याकेज चाहिँ मधेसको असाध्यै ठुलो जरुरी हो, हैन। मैले त्यो कुरालाई पनि महत्त्व दिएको देखिनँ। त्यसैले मधेस सरकारको अब सीके राउतजी जतिको मान्छेको पार्टीले ल्याएको मधेस सरकारको कार्यक्रम हेर्दा त्यो चाहिँ एउटा त्यो के भन्ने, अब त्यो काठमाडौँतिर चाहिँ त्यो कार्यक्रम अलिक बढी उपयोगी हुन सक्ला, हैन, तर मधेसको आधुनिकीकरणको फेज चाहिँ त्यहाँनिर पुगेको छैन। मधेसको आधुनिकीकरणका लागि जगमै धेरै काम गर्न बाँकी छन्। त्यो जगमै धेरै काम भनेको अघि मैले भने, हैन, भ्रष्टाचार रोक्ने, सुशासन दिने, सार्वजनिक स्कुलहरूको अवस्था सुधार गर्ने, त्यहाँका मधेसी दलितहरूको आवास, शिक्षा, स्वास्थ्यमा ध्यान दिने, हैन, यो दहेज लगायतका सामाजिक विकृतिहरूको विरुद्ध मेकानिजमहरूलाई, स्टेट मेकानिजमहरूलाई बलियो बनाउने र सोसाइटीको ओभरअल मोडर्नाइजेसनमा जोड दिने, त्यस्तो खालको कार्यक्रमहरू। अनि कृषि अर्को एकदमै इम्पोर्टेन्ट कुरा हो, हैन। हुन त त्यहाँ कृषि सम्बन्धी केही कुराहरू छन्, तर त्यस्तो अब खासै त्यो सरकारले गर्ने स्ट्रक्चरल, हैन, सिँचाइ पुर्याउँछु, मल दिन्छु, पानी दिन्छु भन्ने मोडेलबाट मात्रै चाहिँ तराईको कृषि चाहिँ प्रतिस्पर्धी हुँदैन।
त यो कुराहरू चाहिँ आधारभूत हुँदाहुँदै पनि सीके राउतको अथवा भनौँ मुख्यमन्त्रीको नजरमा नपर्नु अथवा त्यहाँको सांसदहरूको नजरमा नपर्नु चाहिँ खास के को प्रभाव भयो चाहिँ, किन चाहिँ अलिक पपुलिस्ट टाइपको मात्रै प्रोग्राम भयो?
हजुर, हजुर, होइन, मधेसको राजनीतिको एउटा हाम्रो समस्या भन्नुहोस् या अप्ठ्यारो के हो भने त्यहाँ चाहिँ एउटा समूह विशेष गरी दलित र गरिबहरूको र जातीय हिसाबले पनि अलिकति सामाजिक वर्चस्व कम भएका अरू जातिहरूको पोलिटिक्समा एकदमै सानो भूमिका छ, एकदमै त्यो के भन्छ वर्चस्वको हिस्सा चाहिँ एकदमै सङ्कुचित र थोरै छ, हैन। र जुन समुदायहरू चाहिँ राजनीतिमा प्रभावशाली छन्, हैन, ती समुदायहरूले चाहिँ त्यो सामाजिक परिवेशलाई सुधार गरेर मधेसको आधुनिकीकरण सम्भव छ र द्रुत विकास र समृद्धि सम्भव छ भन्ने दृष्टिकोणबाट भन्दा पनि सामाजिक विकृतिहरूको समीकरणमा खेलेर पोलिटिक्समा टिकिराख्ने, मधेसमा यस्तै हो भनिदिएपछि त लत्तो छोड्यो नि त, हैन। मधेसलाई बनाउनुपर्छ भन्ने भावनाले काम गर्यो भने पो हुन्छ त। मधेसमा यस्तै हो, यसरी नै टिक्ने हो क्या, यहाँ धेर जान्ने नहो, यहाँ यस्तै हुन्छ भन्ने एटिच्युड राख्यो भने त्यो त तपाईँको त्यसरी त मधेसको विकास समृद्धि चाहिँ सम्भव हुँदैन। त्यसैले मधेसको मोडर्नाइजेसन भन्छु कि मैले, अब फेरि त्यसो भन्दा देशका अरू भागहरू चाहिँ कम्प्लिट आधुनिक भइसक्यो, मधेस मात्रै पछाडि परेको त भन्ने पनि होइन। तर सामाजिक सोच, रूढिवाद, जातिवाद र विकृतिहरूको भूमिहीनता, अवसरहीनताको जुन पाटो छ, यो चिजमा एउटा तपाईँले ठुलो सुधार ल्याउनुहुन्न भने सायद नेपालको सबैभन्दा धेरै सामाजिक जागरणको या सोसियल रिफर्मको आवश्यकता भएको प्रदेशमध्ये एक चाहिँ मधेस हो। नभएदेखि तपाईँ इन्डेक्सहरूले किन त्यस्तो देखाउँछ होइन? जस्तो कर्णाली त्यति दुर्गम भूगोल छ, सुदूरपश्चिम त्यति दुर्गम भूगोल छ, तर कम्तीमा मधेस ल काठमाडौँ बराबरको त्यो भएन अरे, तर काठमाडौँभन्दा दोस्रो त हरेक कुरामा मधेस हुनुपर्ने हो नि होइन? तपाईँको पर क्यापिटा इन्कम मधेसको दोस्रो हुनुपर्ने हो, जिडिपी मधेसको दोस्रो हुनुपर्ने हो, सारा चिज चाहिँ किन भौगोलिक सुगमता र उर्वर भूमि होइन, यो सबै चिजले त ठुलो जनसङ्ख्या भएको कारणले एभ्रिथिङ चाहिँ मधेसको बेटर हुनुपर्ने हो भन्ने मलाई लाग्छ। तर तपाईँ हेर्नुहुन्छ भने लिट्रेसी रेट मधेसमा कम छ, पर क्यापिटा इन्कम कर्णालीको भन्दा कम छ या सुदूरपश्चिमको भन्दा कम छ।
हो,
कसरी भइरहेछ त त्यो? के कारणले भइरहेछ? राज्यले पर्याप्त बजेट दिन नरहेको या विभेद गरेको पनि एउटा पाटो छ होला, छ होला होइन, त्यो छ, त्यो पनि सत्य हो होइन। केन्द्रीय सरकारले मधेसलाई कति महत्त्व दिइरहेको छ छैन भन्ने एउटा एङ्गल छ। तर हामी यो कुरा त भन्न सक्दैनौँ नि त, मधेसका भौतिक पूर्वाधारहरू सडकहरू कर्णालीमा भन्दा कम छन् भन्न सक्छौँ र होइन? मधेसका बाटाघाटा त कर्णालीका भन्दा त राम्रा छन् होइन?
अभियसली।
मधेसको जमिन त कर्णाली या सुदूरपश्चिमको भन्दा त राम्रो छ, कृषि योग्य छ होइन? मधेसको मोबिलिटी, सोसियल मोबिलिटी त हिमाली क्षेत्रको भन्दा त धेर छ, पहाडी क्षेत्रको भन्दा त धेर छ। यो फ्याक्टर त हामी बिर्सिन सक्दैनौँ नि। त्यसैले भौतिक विकासको एउटा पाटो मधेसमा अहिले पनि राम्रै छ, तर पनि मानवीय विकासको तथ्याङ्कहरू, आर्थिक विकासको तथ्याङ्कहरू किन कमजोर छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, अथवा त्यहाँ शासन गर्ने साथीहरूले, राजनीति गर्ने साथीहरूले बुझ्नुपर्ने हुन्छ।
यसको कारण भनेको चाहिँ शासकहरूले मधेसमा यस्तै हो भन्ने टाइपले चलाउनु भयो।
त्यो पनि एउटा पाटो हो, फेरि म त्यो फ्याक्टरलाई इग्नोर गर्दिनँ। तर मधेसमा राजनीति गर्ने मधेस केन्द्रित दलहरूले यो सबै खराबी चाहिँ काठमाडौँको सत्ताले गरेको हो, काठमाडौँको सत्ताले भ्रष्टाचार गर्यो, अब जनकपुरको सत्ताले पनि भ्रष्टाचार गर्नुपर्छ होइन? काठमाडौँको सत्ताले हिजो शोषण गर्यो, अब जनकपुरको सत्ताले पनि शोषण गर्नुपर्छ। काठमाडौँको सत्ताले हिजो भूमिहीन बनायो, अब जनकपुरको सत्ताले पनि भूमिहीन बनाउनुपर्छ। काठमाडौँको सत्ताले हिजो चुने छाना भएको स्कुल बनायो, अब जनकपुरको सत्ताले पनि चुने छाना भएको स्कुल नै कायम राख्नुपर्छ। काठमाडौँको सत्ताले हिजो सामाजिक विभेद र छुवाछुत सिर्जना गर्यो, दलितहरूलाई भूमिहीन बनायो, अब आज जनकपुरको सत्ताले पनि त्यही गर्नुपर्छ भन्ने हो भने त त्यो चाहिँ मलाई भ्यालिड लजिक हो जस्तो लाग्दैन
हुन्छ दाइ। अब सीके राउत जो हिजो अखण्ड स्वतन्त्र मधेस लगायतका आन्दोलनबाट आउनुभयो र आज त्यहाँको नेतृत्व पाउँदै गर्दा त्यो विषयलाई जोड्न मिल्छ कि मिल्दैन, अथवा मिल्छ भने कसरी हेर्ने, मिल्दैन भने किन मिल्दैन, यसमा अलिकति विश्लेषण सुनाउ त दाइ।
होइन। अब सीकेजीको हिजोको स्टन्टबाजी भन्छु कि म त त्यसलाई होइन। त्यो स्टन्टबाजी किन भनेको भने उहाँले चाहिँ स्वतन्त्र मधेसको नारा दिनुभयो, उपेन्द्रजीले त्यो कहिले गर्नु भएन। यो डिफरेन्स हामीले बुझ्नुपर्छ कि मधेस आन्दोलनको त्यस्तो भीषण बेलामा पनि उहाँले मधेस प्रदेशको कुरा गर्नुभयो, तर स्वतन्त्र मधेसको कुरा गर्नु भएन होइन।
हो।
यो अर्थमा चाहिँ सीके राउत भनेर उपेन्द्र यादव चाहिँ धेरै दूरदर्शी र सन्तुलित नेता हो भन्छु मैले यो अर्थमा है होइन। तर अब सीकेको त्यो राजनीतिक विश्वसनीयता छैन होइन। उहाँले चाहिँ जेल बस्ने डरले पहिला उहाँले आफूलाई नेल्सन मान्डेलासँग तुलना गर्नुहुन्थ्यो, मार्टिन लुथर किङसँग तुलना गर्नुहुन्थ्यो होइन। अब अहिले रङ्गभेद विरुद्ध लड्दैछु भन्ने उहाँको भनाइ थियो होइन। नेपाल आमा भनेको कुनै के हो भनेर उहाँले आपत्तिजनक शब्दहरू प्रयोग गर्नुहुन्थ्यो। उहाँको पुरानो डकुमेन्टहरू, भिडियोहरू, किताबहरू उहाँले त्यो बेलामा थुप्रै लेख्नुभएको छ। त्यो चिजहरू अहिले पनि हेऱ्यो, पढ्यो, सुन्यो भने चाहिँ उहाँबारे मलाई चाहिँ विश्वास लाग्दैन। यो के खालको मान्छे हो, पढ्यो लेखेको पनि भनेको छ, पिएचडी पनि गरेको छ, वर्षेनी कुरा फेरेको छ, एक बेलामा यस्तो स्ट्रिम अतिवादी कुराहरू गरेको छ होइन, फेरि कुरा फेरेको छ भन्ने खालको एउटा कस्तो खालको एउटा नाटकी चरित्र हो जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। त्यसैले म चाहिँ उहाँको त्यो ब्याकग्राउन्ड हेरेर चाहिँ धेरै उहाँलाई विश्वास गर्न चाहिँ सक्दिनँ होइन। तर अहिले पछिल्लो चरणमा फेरि उहाँले मैले त्यो मेरा पुराना कुराहरू छोडेँ भन्नुभएको छ होइन। तर छोडेँ भन्दाखेरि त्यसको स्वीकारोक्ति चाहिँ बलियो देखिँदैन क्या।
भनेको मतलब उहाँले आफ्नो सपोर्टरहरूको बिचमा गएर हिजो हामीले स्वतन्त्र मधेसको कुरा गरेर सेपरेसनको कुरा गरेर गल्ती गरेका थियौँ भनेर एकदम बलियो गरी भन्नु पऱ्यो नि, होइन? तर मैले उहाँको सपोर्टरहरूले यो इस्युमा के भनेको सुन्छु भने यो त चर्चामा आउन गरिएको एउटा कुरा थियो नि त, राजनीतिमा त चर्चामा पनि त केही न्युले आउनु पर्यो भन्ने छ उहाँको, होइन? त्यो चर्चामा आउनका लागि मात्रै देश टुक्राउने कुरा गर्ने हो भने त त्यो त बिल्कुल फन्टुस कुरा भयो, होइन? अथवा त्यो त स्टन्ट भयो, होइन? अनि त्यतिको बौद्धिक हुँ, संवेदनशील हुँ, पढे लेखेको हुँ, जान्ने हुँ, देश दुनियाँ बुझेको हुँ भन्ने मान्छेले त्यस्तो वाहियात स्टन्टहरू गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा त्यहाँ जोडिन्छ। ल खैर त्यो पाटोलाई अब छोडिदिउँ, होइन? किनभने उहाँले अब त्यो मैले नै आफैले कसैले मैले कुनै विचारधारा दृष्टिकोण परित्याग गरिसकेँ भन्छ भने अब त्यसका त हिजो यस्तो थिइस् भनेर चाहिँ त्यसको पछाडि हामी किन लागिरहने, होइन? तर एउटा त्यहाँनिर एउटा विश्वासको सङ्कट चाहिँ किन हुन्छ भने त्यो फेरि त्यो कुनै अनुकूल अवसर आयो भने त्यो दृष्टिकोण उसले फेरि पक्ड्न सक्छ कि सक्दैन भन्ने क्वेसन त आउँछ नि। त्यो धारणाको पुनर्जागरण हुन सक्छ कि सक्दैन भन्ने प्रश्न त बाँकी रहन्छ। त्यस हिसाबले मलाई के लाग्छ भने अब यो मधेस सरकारको नेतृत्व गरेर उहाँले चाहिँ एउटा परीक्षण गर्नु होला, उहाँको पोलिटिक्सको एउटा टेस्ट, हाइपोथेसिस टेस्ट होला, सीके Raut hypothesis tested in Madhesh सरकार, होइन? Then what happen, होइन? उहाँ टेस्ट फेल हुनुहुन्छ या पास हुनुहुन्छ या मध्यम निस्किनुहुन्छ, त्यो हेर्दै जाम्ला। तर सिकेको र पोलिटिक्सको बारेमा अर्को एउटा पोइन्ट मलाई भन्न मन छ। त्यो मलाई भन्न मन कुरा चाहिँ के हो भने उहाँले एउटा नयाँ राजनीतिक आन्दोलनको जरुरी छ भनेर भन्नुभयो। उहाँले नौलो गणतन्त्र, सामाजिक लोकतन्त्र भन्नुहुन्छ, होइन? र त्यसका लागि एउटा ठुलो आन्दोलन जरुरी छ पनि भन्नुहुन्छ कहिलेकाहीँ। तर म यो कुरो बुझ्दिनँ कि एउटा नयाँ राजनीतिक आन्दोलन, नौलो गणतन्त्र, सामाजिक लोकतन्त्रका लागि एउटा नयाँ आन्दोलन चाहिन्छ भन्ने पार्टी पुरा जसका विरुद्ध लड्नुपर्ने हो तिनै पार्टीहरूको साझेदार चाहिँ कसरी हुन्छ, प्रदेशमा पनि केन्द्रमा पनि, होइन? तिनै पार्टीहरूको काङ्ग्रेस, एमाले, माओवादीको सपोर्टहरूमै उहाँ अहिले फर्मल्ली काङ्ग्रेसको सपोर्ट नहोला, तर हिजो कङ्ग्रेसको सरकार केन्द्रमा हुँदा पनि त उहाँले प्रचण्ड सरकारलाई दिएको हो नि त सब विश्वासको मत, अहिले पनि दिनुभएको छ। कङ्ग्रेससँगको गठबन्धनमा हुँदा पनि उहाँले प्रचण्ड सरकारलाई चाहिँ विश्वासको मत दिनुभयो, एमालेसँगको गठबन्धनमा हुँदा पनि विश्वासको मत दिनुभयो, होइन? अब एउटा मन्त्री हिजो खाएकै हो, फेरि अर्को मन्त्री खान पर्खेर बस्नु भएको छ। अनि उहाँले गर्ने आन्दोलन चाहिँ कस्तो हो, कसका विरुद्ध हो कि, कुन राज्यका विरुद्ध, कुन सत्ताका विरुद्ध, कुन शक्तिका विरुद्ध हो? मधेसमा उहाँ आफै इस्टाब्लिसमेन्ट भइरहनु भएको छ मुख्यमन्त्री लिएर, होइन? केन्द्रीय सरकारमा उहाँ आफै पुराना दलहरूको गठबन्धनलाई विश्वासको मत दिएर मन्त्रीका रूपमा सामेल भइरहनु भएको छ भने उहाँको पोलिटिक्स चाहिँ मलाई एक प्रकारको फेक जस्तो लाग्छ कि उहाँले भनिरहेको आन्दोलन, क्रान्ति, सामाजिक लोकतन्त्र, जनवाद, नयाँ आन्दोलन, नयाँ लोकतन्त्र, नयाँ गणतन्त्र भन्नु र यो अहिलेको केन्द्र सरकार र प्रदेश सरकारलाई सपोर्ट गरेर त्यसमा भागबन्डा लिएर आफ्नो भाग लिएर खाएर बस्नु चाहिँ म त्यसमा सङ्गति देखिरहेको छैन। र यो असङ्गतिले चाहिँ उहाँको मुभमेन्टलाई चाहिँ ठुलो हानि पुर्याउन सक्छ जस्तो मलाई लाग्छ।
हुन्छ दाइ, आजको लागि संवाद यहीँ टुङ्ग्याउनुपर्छ। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस् दर्शकवृन्द, आजका लागि हामीले यहीँ टुङ्ग्याउँछौँ। फेरि अर्को हप्ता फेरि कुनै विषयका साथमा आउनेछौँ। नमस्कार।